अनि त्यो यस्तो घटना त लगभग संसारमा कमै भयो होला नि, एकदमै बिरलै मात्रामा हुन्छन् होला।
4:30 को समयमा यो घर पछाडि ठुलो ढाल्नेको रुख थियो माथिपट्टि।
हजुर।
नानी घरको ठ्याक्कै छानो मुनि आउँदा माथिबाट रुख ढलेर
उसो भए स्कुलबाट आउने समय ठ्याक्कै चाहिँ जति बेला चाहिँ नानी त्यहाँ आइपुग्नु पर्ने त्यति बेलैमै आकस्मिक रूपमै रुख आफै ढल्यो।
आफै ढल्यो।
पानी पर्ने त्यसो हावा लाग्ने केही थियो त्यति बेला?
त्यसै केही पनि थिएन, पानी सानी केही परेकै थिएन। आकस्मिक त्यस्तो रुख ढलेर र नानी घाम लागेको थियो, केही पनि थिएन।
के थियो त्यति बेला चाहिँ? घाम लागेको थियो कि हावा लागेको त थिएन? एक सेकेन्ड मात्रै चाहिँ अगाडि हिँडेको भए पनि।
एक सेकेन्ड मात्रै अगाडि भइदिएको भए त नानी बाँचिहाल्ने नि।
अनि तपाईँको जेठो छोरा चाहिँ पढाइमा एकदमै अब्बल भए पनि अब चाहिँ आर्थिक व्यवस्थापन गर्न नसक्दा, खर्च जुटाउन नसक्दा पढाउन सक्नु भएन भन्ने कुरा पनि सुनियो।
हो, त्यही नै हो। अब त्यो बाबुलाई पढाउन पनि सकिएन।
के थियो?
अब भाइ बाबुले चाहिँ राम्रो तरिकाले पढिराखेको थियो, अब आर्थिकको कारणले गर्दा ऊ बाहिरिनु पर्यो।
पढाइमा चाहिँ राम्रो थियो अरे, सधैँ फर्स्ट आइरहने। दर्शक महानुभाव, आज तपाईँ समक्ष हामी एकदमै दुःखद खबर अर्थात् दुःखद अवस्थाको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। प्युठान जिल्ला झिमरुक गाउँपालिका वडा नम्बर 7 तुसारा खरिके रुख भन्ने ठाउँमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ हाम्रो सामु हुनुहुन्छ लोकबहादुर महत्रा छेत्री। उहाँको अवस्था एकदमै दयनीय अवस्था रहेको छ र दुःखद एउटा खबर पनि तपाईँमाझ हामी सम्प्रेषण गर्न गइरहेका छौँ। उहाँसँग हामी सम्पूर्ण कुराको, सम्पूर्ण घटनाको, सम्पूर्ण अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कृपया हाम्रो यो कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला र उहाँको बारेमा बुझिदिनुहोला, के छ अवस्था, कस्तो घटनाहरू जीवनमा आइपर्यो। तपाईँ पुरै हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। तपाईँ विगतदेखि अहिलेसम्म आउँदाखेरि अब यस्तै अवस्थामा हुनुहुन्थ्यो कि अहिले आउँदाखेरि एकदमै दयनीय अवस्थामा चाहिँ जीवन गुजारिरहनु भएको रहेछ? के अवस्थामा हुनुहुन्थ्यो र अहिले यस्तो अवस्थामा आइपुग्नुभयो, कस्तो थियो पहिले?
अब भन्दाखेरि कस्तो अवस्था भन्दाखेरि मैले चाहिँ विभिन्न राजनीतिक जीवनहरू बिताउँदै आउँदाखेरि विभिन्न सेवामै अनवरत रूपमा नै खटिरहेँ र मान्छेको सामाजिक रूपले सेवा गर्दाखेरि अब आफ्नो पारिवारिक वातावरणलाई मा अलिक पछि राखेर मैले अगाडि गर्दाखेरि नै यो मेरो यो हालत हुन गएको
पहिले तपाईँ उसो भए यस्तो चाहिँ दयनीय अवस्था अर्थात् चाहिँ यस्तो अवस्थामा हुनुहुन्न थियो, राम्रै थियो, सम्पन्नै हुनुहुन्थ्यो उसो भए?
होइन। मेरो पारिवारिक वातावरण पहिला त राम्रो थियो
राम्रै थियो, पछि चाहिँ अब अन्य कारणले गर्दाखेरि अब आफ्नो चाहिँ
होइन। अन्य कारण भन्दा पनि अब यो समाजसेवातर्फ लागे, जस्तै चाहिँ उदाहरणको लागि विभिन्न अब यो गाउँहरूका योजनाहरू लगायत अब मैले त्यो विद्यालय व्यवस्थापन समितिको पनि अध्यक्ष भएँ यो माविको।
हजुर
पछि चाहिँ गएर र अब त्यही माविको व्यवस्थापन समितिको अध्यक्ष हुने क्रममा म विदेशिएँ र म विदेश गइसकेपछि उहाँ पनि भने जस्तो भएन। 3 वर्षको बसेपछि म नेपाल फर्किसकेपछि म ठुलो बिमारी भएँ र मेरो यो दाहिने किडनीमा चाहिँ के भयो भन्नुहुन्छ भने 33 mm को स्टोन रहेछ।
हजुर।
त्यो स्टोन निकाल्दाखेरि ठुलो खर्च भयो र त्यही स्टोनको क्रममा के भयो भन्नुहुन्छ भने पहिलो नम्बरमा राति चाहिँ बमिट भयो। अपरेसन गर्दाकै साँझ मलाई बमिट भयो। बमिट भइसकेपछि त्यो बमिट पछि अब ठुलो खर्च त्यहाँ भयो र अर्को दिन चाहिँ फेरि गएर र फेरि यो बाड्की लाग्ने हुँदा हुँदै म फेरि बेहोस भएँ र पछि चाहिँ अब क्रमिक रूपले सुधार भयो र ठुलो खर्च भयो।
अहिले यो घर हेर्दाखेरि, तपाईँको घर हेर्दाखेरि एकदमै चुहिने ठुला ठुला पालहरू परेको रहेछ छानामा, अनि नजिकै पहिरोहरू पनि गइरहेको रहेछ घरको माथिल्लो साइडमा पानीहरू चुहिएर निलो भइरहेको रहेछ।
मेडिकल कलेजमा हस्पिटलमा।
पानी आएको बेलामा पक्का पनि भित्रैसम्म पानी चुन्छ होला। कस्तो छ यो घरको अवस्था?
यो घर त नाजुक छ नि, अब तपाईँ देखिहाल्नुभयो त, यो घरमा देखिहाल्नुभयो। अब मैले चाहिँ अब यिनी आर्थिक स्रोत कमजोर भएको कारणले नै अब घर माथि बनाउन सकिए पनि छैन, यस्तैमा गुजारा गरिरहेको छ।
आर्थिक अभावले नै यो घरलाई चाहिँ मर्मत सम्भार अर्थात् चाहिँ अर्को घर बनाउन नसक्नु भएको हो।
यही नै हो।
अनि पानी चाहिँ कहाँ भित्र पनि सम्म आउँछ कि कस्तो छ बर्खा?
भित्र पनि आउँछ पानी, भित्र पनि आउँछ।
कसरी बस्नुहुन्छ त्यस्तो घरमा?
अब यसै दुःख सुखले बसिरहेको छ।
पानी आउँदाखेरि त भित्रै चाहिँ तपाईँहरू सुत्ने सम्ममा चाहिँ पानी आउँछ होला।
सबैजना भित्रै हुन्छ, रिक्साकै आधारमा बसिरहेको छ।
पानी आउँदाखेरि चाहिँ यो भत्किने सम्भावना पनि रहने भयो, यस्तो चाहिँ अवस्थामा रहेछ। अनि चाहिँ भित्रै पानीको चाहिँ खाल पर्छ होला होइन, कस्तो छ?
पर्छ पर्छ।
अनि यो चाहिँ छाना छाउने, त्यसपछि यसलाई चाहिँ मर्मत सम्भार गर्ने सोच्नु भएको छैन?
होइन, अब आगामी साल कतैबाट स्रोत जुट्यो भने सोच्ने कुरा छ।
स्रोत सबै आफै जुटाउन चाहिँ अलिक गाह्रो भइरहेको छ।
अब कहाँ, अब त्यो तपाईँले देखिहाल्नुभयो त नि।
तपाईँले चाहिँ त्यसपछि पनि भारतसम्म पुग्नुभयो काम गर्नलाई, त्यहाँ पनि बिरामी भएर चाहिँ नसकेर फर्किनु भएको भन्ने कुराहरू के आएको थियो?
होइन, म यो 2075 को ए तपाईँको चाहिँ यो वैशाखतिर म भारत लागेँ, अन्तिममा गएको थिएँ 25-26 गतितिर, वैशाख 25-26 गतितिर भारत गएको थिएँ। र म वहाँ जाँदा बित्तिकै अस्वस्थ भयो। त्यहाँको अब त्यो वातावरणले नै मलाई चाहिँ सुहाउँदै सुहाएन। त्यसपछि अब अलिकति बिमारी भइसकेपछि त्यहाँको डक्टरले पनि तपाईँ नेपाल जानुहोस् र तपाईँलाई नेपालकै हावापानीले ठिक गर्छ र तपाईँ चाहिँ यो औषधि खानु होला भनेर औषधि दिएको थिएँ र उनी यहाँ आएर खाइसकेपछि मलाई ठिक पनि भयो र अहिले यो अवस्थामा आइसक्यो।
अनि तपाईँको जेठो छोरा चाहिँ पढाइमा एकदमै अब्बल भए पनि अब चाहिँ आर्थिक व्यवस्थापन गर्न नसक्दा, खर्च जुटाउन नसक्दा पढाउन सक्नु भएन भन्ने कुरा पनि सुनियो।
हो, त्यही नै हो। अब त्यो बाबुलाई पढाउन पनि सकिएन।
के थियो?
अब भाइ बाबुले चाहिँ राम्रो तरिकाले पढिराखेको थियो, अब आर्थिकको कारणले गर्दा ऊ बाहिरिनु पर्यो।
पढाइमा चाहिँ राम्रो थियो अरे, सधैँ फर्स्ट आइरहने होइन?
होइन, त्यो हो।
अनि तपाईँको यो चाहिँ जीर्ण घर रहेछ, जीर्ण अवस्थामा, त्यसपछि आर्थिक सङ्कट पनि एकदमै भएको, अनि छोरालाई पनि पढाउन नसकेको, अर्को चाहिँ घटना फेरि यहाँले चाहिँ सानो छोरीको चाहिँ अकालमै एउटा आकस्मिक दुर्घटना भएको भन्ने सुनियो, के थियो त्यसबारेमा बताइदिनुहोस् न।
अब तपाईँले जसरी सोध्नुभयो, एउटा कुरा अब घरको आर्थिक स्थिति नै अत्यन्तै कमजोर भएको हुनाले बाबुलाई पढाउन सकेन। ऊ प्रवासमा गएर बानियाको गुलाम गरिरहेको अवस्था छ र घर जीर्ण छ, शरीर चाहिँ स्वस्थ छैन। यी सबै समस्याले गर्दा यस्तो भयो। र अर्को कुरो, नानी विद्यालयबाट फर्केर आउँदा करिब 4:30 को समयमा यो घर पछाडि ठुलो ढाल्नेको रुख थियो माथिपट्टि।
हजुर।
नानी घरको ठ्याक्कै छानो मुनि आउँदा माथिबाट रुख ढलेर नानी त्यहाँनिर चोट लाग्यो। उपचारको क्रममा नानी प्युठान हस्पिटलमा नानीको देहत्याग भयो।
उसो भए स्कुलबाट आउने समय ठ्याक्कै चाहिँ जति बेला चाहिँ नानी त्यहाँ आइपुग्नु पर्ने त्यति बेलैमै आकस्मिक रूपमै रुख आफै ढल्यो।
आफै ढल्यो, त्यसै केही पनि थिएन, पानी सानी केही परेकै थिएन।
पानी पर्ने त्यसो हावा लाग्ने केही थियो त्यति बेला?
आकस्मिक त्यस्तो रुख ढलेर र नानीको घाम लागेको थियो, केही पनि थिएन, केही लागेको थिएन, घाम थियो।
के थियो त्यति बेला चाहिँ? घाम लागेको थियो कि हावा लागेको त थिएन? हावा केही लागेको थिएन, घाम थियो। घामको बेलामा ठिक्क त्यति बेलै आउने बेला त्यो एउटै समयमा ठ्याक्कै सेकेन्डमै है।
नानी माथिबाट आइसकेपछि घरको ठ्याक्कै तपाईँलाई भन्दाखेरि त्यहाँनिर मानौ न, यहाँनिर जति नानी आइसकेकी थिइन् त्यहाँनिर जति त्यो रुख ढलेको थियो त्यसको चाहिँ तपाईँले सबै प्रतिबिम्बहरू देख्न सक्नुहुन्छ।
हजुर हजुर। अलिकति त्यो रुखको हाँगाले मात्रै भेटाएको थियो अरे होइन?
माथिको रुखको हाँगाले मात्र भेटाएको थियो।
एक सेकेन्ड मात्रै चाहिँ अगाडि हिँडेको भए पनि
एक सेकेन्ड मात्रै अगाडि भइदिएको भए त नानी बाँचिहाल्ने नि, थोरै चोटपटक लाग्यो होला त्यसमा।
एकदमै ठुलो अचम्मको संयोग। यस्तो चाहिँ अचम्म, यस्तो अचम्म त कमै हुन्छ है,
अत्यन्तै अचम्मको समय भयो। यो अकल्पनीय हुन्छ कि अब यो घटना अब मेरो श्रीमती यही घटनामा यो तपाईँको सामान्य बोल्न सकिनँ, उनी भावविह्वल भएर उनी बोल्नै सक्दैनन्।
यस्ता घटना एकदमै कम हुन्छन्। हजुर।
उनी चाहिँ त्यो पीडा उनलाई अत्यन्तै बजारिरहेको छ। अब यस्तो छ, हुन त मलाई पनि त्यस्तो छ,
अनि त्यो यस्तो घटना त लगभग संसारमा कमै भयो होला नि, एकदमै विरलै मात्रामा हुन्छन् होला। कि पानी परेको भए कि चाहिँ हावा लागेको भए अर्थात् चाहिँ त्यस्तै कुनै बाह्य दबाब अर्थात् एउटा बल परेको भएको भए त्यो रुख चाहिँ ढल्नुपर्ने, तर आकस्मिक रूपमा त्यही समयमै ढल्नुपर्ने भनेपछि त त्यो अचम्मकै भयो।
त्यस्तो अचम्मकै छ। र मैले त्यो रुखको अरू छिमेकीको थियो, त्यो रुखलाई चाहिँ अगाडि नै यो घर गराउँदाखेरि नै मैले के भनेको थिएँ भन्दाखेरि, दाजु यो रुख काटिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ त्यही डालाको लागि त्यसको दारपात दार त कुनै पनि हुँदैन थियो, त्यो डालाको लागि मैले राख्नु थियो, त्यो रुखले मेरो छोरीलाई खायो।
एउटा चाहिँ एउटा ठुलो संयोग होइन, एउटा आकस्मिक संयोग, एउटा अकल्पनीय चाहिँ दुर्घटना त्यसरी भयो है। कति वर्षको उमेर थियो त्यति बेला नानीको?
नानी 10 वर्षको उमेरको नानी हो,
10 वर्षको, विद्यालय पढ्दै गरेको होइन?
विद्यालय पढ्दै नानीले 2 कक्षामा पढ्थे।
कति कक्षामा पढ्ने विद्यार्थी? 2 कक्षामा पढ्ने बेलामा है।
बोर्डिङमा पढाउनु भएको थियो त्यति बेला?
होइन, विद्यालयमा।
विद्यालयमै हो? ए, विद्यालयबाट फर्किने बेलामा त्यस्तो अकल्पनीय घटना घट्यो होइन? अहिले कति हुनुहुन्छ तपाईँको परिवारमा?
दुईवटा बाबु छ, एउटा नानी छ, एउटा परिवार भइन्, एउटा म,
हजुर, अहिले चाहिँ चारजनाको परिवार, पाँचजनाको परिवार होइन? अहिले पाँचजना हुनुहुन्छ?
पाँचजना छौँ।
पाँचजना हुनुहुन्छ। आर्थिक अवस्था चाहिँ एकदमै नाजुक, तपाईँ चाहिँ अस्वस्थ हुनुहुँदो रहेछ होइन? त्यो काम गर्न पनि चाहिँ गाह्रो हुने, अब केही काम गर्न नसक्ने, सानैमा छोरालाई पनि अब भारततिर चाहिँ यही घर खर्च टाल्नको लागि होइन, घर खर्च चलाउनको लागि पठाउनु भएको रहेछ। ऋण पनि टन्नै छ, त्यो तिर्न धेरै गाह्रो भयो भन्ने कुराहरू गर्नुभएको थियो। यहाँ चाहिँ के छ, कसो छ?
अब बाबुको सन्दर्भमा बाबु 17 पुगेर 18मा लाग्दा बाबुलाई प्रवास जानु पर्यो र त्यहाँ गएर र काम गरेर ऋणको जोहो गर्न सकिन्छ भन्ने हो। त्यहाँ पनि बाबुलाई राम्रो भएन र ऋण त अब काफी ऋण छ त।
त्यसले ऋण तिर्न पुग्दैन है।
अब सुन्नुहोस् न, अब मै प्रवास गएँ, म विदेश जाँदाको पनि ऋण छ, त्यहाँ पनि राम्रो भएन होइन, भएन, अब त्यो राम्रै भएन।
विदेश गएर कमाउन सक्नु भएन, विदेशमा पनि कमाउन सक्नु भएन,
अब कम्पनी त्यस्तै परेछ, त्यो ठग कम्पनी पछि त्यहाँ पनि राम्रो भएन।
त्यहाँ पनि ठगिनु भयो विदेशमा पनि।
त्यसपछि आएर म अस्वस्थ भएँ, त्यो अस्वस्थ हुँदाको पनि ठुलो ऋण छ। यी नै हुन्। अब अहिले आएर पनि औषधि खाइरहनुपर्छ, अब यो पनि समस्या छ।
औषधि उपचार गर्दाखेरि खर्च भयो, अनि विदेशमा जाँदाखेरि पनि कमाउन सक्नु भएन, त्यतातिर पनि लगानी भयो, त्यो पनि ऋणमै गयो है। अनि त्यसपछि विभिन्न अब सामाजिक काम गर्दाखेरि अब त्यो विभिन्न राजनीतिक पार्टीका मान्छेहरूलाई व्यवस्थापन गर्ने, खुवाउने गर्दाखेरि पनि ऋण लाग्यो।
पनि अब आफ्नै खर्च गरेर जाने। खास गरेर तत्कालीन समयमा नेकपा माओवादीका मान्छेहरू बढी आउँथे, उनीहरूलाई अब पालस पोषण गर्ने, अब यताउति गर्ने, यहाँ लगभग सेल्टर जस्तो थियो, त्यस कारणले पनि बढी खर्च भयो।
अब त्यति बेला तत्कालीन रूपमा भूमिगत रूपमा चाहिँ रहेको पार्टीका मान्छेहरू पनि आउने, तिनीहरूको पनि व्यवस्थापन गर्ने, पालन पोषण, अनि अन्य पार्टीकाहरू मान्छेहरू पनि आउँथे।
अन्यको त थोर थोरै आउँथ्यो, त्यस्तो आउँदैन थियो, उनीहरूलाई त्यसरी भन्न पनि मिलेन। जो आउँथ्यो त्यसैलाई भन्न पऱ्यो इमान्दारितापूर्वक।
ए, त्यस्तो भयो है। उसो भए अहिले त्यसो कुनै सङ्घ संस्थाहरूले चाहिँ केही सहयोग गर्ने त्यस्तो भएको छैन?
कसले गर्ने यो दुनियाँमा कसले सहयोग गर्छ तपाईँले आफै भन्नुहोस् न। अहिलेसम्म कसैले कसैलाई सहयोग गरेर देख्नु भएको छ? त्यो हुने खानेले हुने खानेलाई सहयोग गर्छ, गरिबलाई कसले सहयोग गर्छ? कसैले गर्दै गर्दैन।
उसो कसैको सहयोग पाउनु भएको छैन?
कसले दिने कठै पऱ्यो। अब एक रुपियाँ कसैले यहाँ दान गर्नेवाला छैन, अब के को कुरा गर्नुहुन्छ तपाईँ?
ए, उसो त्यस्तो केही छैन है।
कठै केही पनि छैन कि।
उसो भए त्यो तपाईँको छोराले कमाएर चाहिँ तपाईँको त्यो ऋण तिर्ने, यो घर बनाउने, त्यसपछि अरू व्यवस्थापन गर्न सक्ने सम्भावना के छ?
अब यिन त अकल्पनीय कुरा हुन्। तपाईँले जति कुरा गर्नुभयो योबाट अब छोराले कमाएर त जीविका निर्वाह गर्ने हो, परिवार पाल्ने, अब यिनै गर्ने। अब म अब त्यो कसैको काम गर्न सक्ने कुरा पनि भएन।
अरू सानै छन् होइन बच्चाहरू?
अब अरू सानो छ बाबु एउटा, त्यो अहिले भर्खर तपाईँले देख्नु भएको थियो, त्यो 8-9 वर्षको बच्चा छ, छोरी पनि सानी।
छोरी पनि सानै छिन्।
अब एउटा म्याडमले यिनै घर वरिपरि गर्छिन्। अब यही हो समस्या।
उसो भए त्यसको लागि धेरै गाह्रो छ होइन, त्यो ऋण तिर्न, घर बनाउन अथवा यसलाई मर्मत गर्न।
अब तपाईँले घरको हालत देखिहाल्नुभयो, अब मेरो आत्माको मर्म कसैले बुझ्ने कुरो भएन।
हजुर, यदि हाम्रो यो कार्यक्रम हेरेर कसैले चाहिँ अब यस्तो दयनीय अवस्था रहेछ, केही न केही सहयोग गरिहालौँ कि भन्ने चाहिँ मनमा जाग्यो भने त्यस्तो मनमा जाग्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब यस्तो समस्या छ नि। अब यो मेरो पीडा, यो मेरो दुःख देखेर यदि कसैले सहयोग गर्नुभयो भने उहाँहरूप्रति मेरो आभार, मैले आभार प्रकट गर्दछु।
हजुर,
अब त्यही नै हो।
यदि त्यस्तो चाहिँ कोही हुनुभयो भने हाम्रो यो भिडियो कार्यक्रम हेरेर तपाईँको दयनीय दुःखद अवस्थालाई चाहिँ हेरेर होइन, ठुलो पीडा रहेछ, धेरै सङ्कट भोग्नु भएको रहेछ, समाजको लागि सेवा गर्दा गर्दै पनि यसरी आफ्नै दयनीय अवस्था आइसकेछ, धेरै काम समाजको लागि गर्नुभएका व्यक्ति यसरी आफ्नै दयनीय अवस्थामा पुग्नु भएको रहेछ भनेर चाहिँ त्यो सोचेर अब केही सहयोग गरौँ त भन्ने चाहिँ मनमा पलायो भने उहाँहरूको लागि चाहिँ तपाईँको नम्बर दिनुहोस् न, उहाँले सम्पर्क गर्ने।
98 40 76 94 71,
हजुर हजुर, एकचोटि फेरि भनिदिनुहोस् त नम्बर।
98 40 76 94 71।
यो नम्बरमा चाहिँ तपाईँलाई फोन लाग्छ होइन?
फोन गर्न सक्नुहुन्छ कसैले चाहनुभयो भने।
यदि चाहिँ त्यस्तो चाहिँ चाहनुभयो भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि आदरणीय दर्शक महानुभाव, उहाँ तपाईँहरूको मनमा त्यस्तो चाहिँ कुनै अब भावना आयो भने, त्यस्तो चाहिँ मानवता पलायो भने कृपया यो नम्बरमा सम्पर्क गरेर तपाईँले चाहिँ केही कुनै पनि प्रकारको सहयोग गर्न सक्नुहुनेछ र उहाँको उद्धार पनि हुनेछ। तपाईँको सानो सहयोगले धेरैले सहयोग गर्नुभयो भने सानो सानोले गर्दाखेरि अब थोपा थोपाले नदी बन्ने कुरा हो। त्यसैले कृपया तपाईँहरू त्यो चाहिँ तपाईँको मनमा त्यस्तो प्रकारको चाहिँ होस् एउटा सेवाभाव। उहाँ पनि सेवा गर्दा गर्दै सेवाको चरणबाटै अगाडि बढ्दा धेरैको सेवा गर्दा आफ्नै चाहिँ अवस्था दयनीय अवस्थामा पुग्नु भएको छ। कृपया तपाईँहरूले पनि उहाँको एउटा उद्धारको लागि समाजसेवी लोकबहादुर महतराज छेत्रीलाई कृपया हेरिदिनु होला, उहाँ तपाईँहरूले त्यो प्रकारको सोचाइ राखिदिनु होला, त्यो भन्न चाहन्छु मैले पनि यो मिडिया मार्फत। तपाईँले के भन्नुहुन्छ अन्त्यमा?
अब तपाईँ मेरो घरसम्म आएर मेरो बोलीलाई
हजुर
तपाईँका श्रोतासम्म पुर्याउने सहयोग गर्नुहुने हुनुभएकोले तपाईँलाई यो तपाईँको मिडिया तपाईँलाई मेरो तर्फदेखि र मेरो घरको परिवारको तर्फदेखि तपाईँलाई धन्यवाद छ।
हजुर,